हामी रारा जाने क्रममा नयाँ रुटबाट सायद नेपाल अधिराज्यभरिको मान्छेलाई थाहा नहुन सक्छ। प्राय गरेर रारा जाने मानिसहरू महेन्द्र राजमार्गबाट कोहलपुर हुँदै सुर्खेत हुँदै जानुहुन्छ भने हामी लमैबाट घोराई तुलसीपुर हुँदै छिन्चु निस्किने अथवा हामी प्युठान स्वर्गद्वारीबाट दाङ हुँदै घोराई हुँदै चाहिँ जाने रुटबाट आइरहेका छौँ। र हामी यो अहिले तुलसीपुरमा छौँ। यो तुलसीपुरबाट पश्चिम लागेपछि हामी छिन्चु निस्किनेछौँ। त्यो छिन्चुको बिचमा बाटो कस्तो छ, पछि आउने अरू नयाँ पर्यटकहरूलाई, आगन्तुकहरूलाई, यात्रुहरूलाई चाहिँ सहज असहज कस्तो छ भनेर पनि देखाउनुको लागि चाहिँ यो भिडियो म यहाँबाट बनाएर चाहिँ त्यहाँ जाँदैछु। जनयुद्धको पहिलो वार्ता स्थल अहिले हापुरीमा छौँ हामी। हापुरीमा यो एउटा सुवेदी डेरी पसल लिएर यो आफ्नो साथीको पनि पसल भएको कारणले गर्दाखेरि यहाँ अड्डेर दही खाएर चाहिँ अगाडि बढ्दैछौँ। हामी यति बेला सल्यान प्रवेश गरिसकेका छौँ र सल्यानको भूभागमा हिँडिरहेका छौँ। अब एकछिनमा सल्यानको कालीमाटी पुग्नेछौँ हामी। हामी यति बेला सल्यानको कालीमाटी आइपुगेका छौँ र यो शारदा नदी हो र शारदा नदीको पुलमा यात्रा गरिरहेका छौँ। हामी यति बेला यो सल्यानको कल्चे भन्ने ठाउँको नजिक आइपुगेका छौँ र यहाँदेखि अब लगभग 50 किलोमिटरमा हामी सुर्खेतको छिन्चु पुग्नेछौँ। र समय चाहिँ त्यहाँ लगभग बाटो पहाडको बाटो घुमाउरो बाटो छ, त्यस कारणले अझै लगभग 2 घन्टा जति समय लाग्ला। ल हामी यहाँबाट चाहिँ अगाडि बढ्यौँ। अब हामी यति बेला गौरी बजार तिर आइपुगेका छौँ र यहाँनिर ठुलो खोला पुल रहेछ। हामी यति बेला सुर्खेत बोटेचौर आइसकेका छौँ र अब यहाँदेखि बायाँतिरबाट हामी छिन्चु हुँदै वीरेन्द्रनगर सुर्खेत लाग्नेछौँ। मेलकुना बजार आइसकेका छौँ हामी यति बेला। हामी यति बेला छिन्चु बजार आइपुगेका छौँ। हामी यहाँबाट देब्रेतिर लाग्यो भने कोहलपुर पुग्छौँ भने, हामी दायाँतिर लाग्यो भने हामी वीरेन्द्रनगर सुर्खेत हुँदै मुगु रारा जान सक्दछौँ। त्यसैले हामी दायाँबाट अगाडितिर बढ्यौँ। हामी रारा यात्राको क्रममा अहिले छिन्चु र वीरेन्द्रनगर सुर्खेतको बिचमा यो भेरी पुलनेर आइपुगेका छौँ र अब हामी यो भेरी पुल क्रस गरेर वीरेन्द्रनगर जानेछौँ र त्यहाँदेखि दैलेख हुँदै रारातिरको यात्रा गर्नेछौँ। हामी यति बेला वीरेन्द्रनगर सुर्खेत प्रवेश गरिसकेका छौँ। यो वीरेन्द्रनगर सुर्खेत राजा वीरेन्द्रले नेपालमा पहिलोचोटि आफै टाउन प्लानिङ गरेर बस्ती बसालेको ठाउँ। यो अत्यन्तै सुन्दर र राम्रो एउटा उपत्यका हो। हामी यो वीरेन्द्रनगर सुर्खेतमा केही बेर खाजा खाएर दैलेख हुँदै मुगु राराको यात्रा गर्न गइरहेका छौँ। हामी यति बेला वीरेन्द्रनगर सुर्खेतको एरी चोकमा आइसकेका छौँ र हामी यताबाट उत्तरतिर लाग्यो भने दैलेख, जाजरकोट र त्यहाँबाट पनि मुगु जान सकिन्छ, तर त्यो बाटो उकालो र अलिक घुमाउरो पर्ने भए हुनाले हामी यता कर्णाली राजमार्ग हुँदै यो पश्चिमतिरबाट मुगु रारातिर लाग्दैछौँ। हामी वीरेन्द्रनगर सुर्खेतबाट अगाडि बढिसकेका छौँ। हामी रारा यात्रा गर्ने क्रममा अहिले दैलेखको कर्णाली राकममा आइपुगेका छौँ र लगभग हामी चाहिँ कालीकोटको सिमानातिर आइपुगेका छौँ। आज धेरै लामो यात्रा गऱ्यौँ हामी, लगभग 300 भन्दा बढी किलोमिटर चाहिँ यात्रा गरिसकेर थाकिसकेका छौँ। त्यसकारण आज हामी चाहिँ यहाँ यो होटल दानसेन दरबारमा चाहिँ यहीँ बस्नेछौँ र भोलि बिहान सबेर उठेर हामी राराको यात्रा तय गर्नेछौँ। यात्रा एकदमै रमाइलो भएको छ, एकदमै मिल्ने साथीहरूको यात्रा रमाइलो अविस्मरणीय यात्रा भइरहेछ र म आजको दिनको एपिसोड यहीँ बन्द गर्छु र अर्को एपिसोड चाहिँ भोलि तपाईँको बिचमा फेरि ल्याएर आउनेछु।